अध्यादेशबाट निजामती ऐन ल्याउँदै सरकार 22,000 दरबन्दी कटौतीको तयारीले कर्मचारीमा खैलाबैला। बालेन सरकारका मन्त्रीहरूको सम्पत्ति बारेमा चासो र आलोचना बढ्यो। विवादमा गृहमन्त्री, प्रधानमन्त्री तथा मन्त्रीहरूसँग भएको हदबन्दी भन्दा धेरै जग्गा के होला, यसबारेमा पुरै जानकारी। पुरानामा मात्र होइन, नयाँमाथि पनि उठ्यो प्रश्न। घर जग्गामा मन्त्रीहरूको उल्लेख्य होल्ड, गृहमन्त्री सुदन गुरुङलाई लाग्न सक्छ हदबन्दी। प्रधानमन्त्रीसँग छलफलमा रासोपाकै सांसदहरूले गरे गृहमन्त्री सुदन गुरुङको आलोचना। मन्त्रीका प्यान नम्बर नभएको कि लुकाएको, यसबारेमा पनि विशेष जानकारी। प्रदीप अधिकारीको अनुसन्धान राडारमा देखेका नवीन राज बस्नेत सपरिवार जर्मनी गए। शिक्षा मन्त्री सस्मितले भने, मलाई कुनै डर छैन, सबै सम्पत्ति इमान्दार मेहनतको कमाई हो। 15 दिनमा दलित समुदायसँग माफी माग्छु भनेको थियो सरकारले, के हुँदैछ, यसबारेमा पनि विशेष जानकारी आजकै समाचारमा हेर्नुहोस्। रवि लामिछानेलाई अदालतले दियो वारेस राख्ने अनुमति। आफू विरुद्ध दुष्प्रचार गरिएको भन्दै राप्रपाकी सांसद खुशबु ओलीले दिन साइबर ब्युरोमा उजुरी। बालेन शाह नेतृत्वको सरकारप्रति नरमदेखि पूर्व राजा ज्ञानेन्द्र शाह। प्रधानमन्त्रीको भारत भ्रमणबारेमा परराष्ट्र मन्त्रीले भने, सरकारले प्राथमिकता निर्धारण गर्न बाँकी छ। अमरेश कुमार सिंह विरुद्ध रासपाका कार्यकर्ताले किन लगाए मुर्दाबादको नारा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। निजी विद्यालयमा 10% छात्रवृत्ति अनिवार्य, कार्यान्वयन नगरे कारबाही गर्न मन्त्रालयको निर्देशन। भारतीय र नेपाली सवारीमाथि दोहोरो कडाई, सीमावर्ती नागरिक प्रभावित। नयाँ वर्षको पूर्व सन्ध्यामा ज्ञानेन्द्र शाहको अपील, सबैको माग समेटेर संवैधानिक समाधान खोजौं। राजनीतिमा युवाहरूको संलग्नता बढ्दै जानु उत्साहको विषय, पूर्व राजा शाहको भनाई। हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्न सांसद उप्रेतीद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। केपी ओली हटाउन विष्णु पौडेल र शङ्कर पोखरेल बीच मोर्चाबन्दी। समाज कल्याण परिषदको भाडा नतिर्ने 20 सङ्घ संस्था कुन कुन हुन्? पत्रकार ऋषि धमलाले नै तिरेनन् 73 लाख रुपैयाँ। प्रहरी प्रमुख निवासमा राति नै पुगे गृह र कानुन मन्त्री। जिल्ला जिल्लामा गृहमन्त्रीको आकस्मिक गस्ती, प्रहरीलाई अनाहकको शास्ति। अकल्पनीय परिवर्तनको साक्षी 2082 युवाको अग्नि परीक्षा। गृहमन्त्रीको आलोचनामा रासोपाभित्रै उठ्यो राजीव गान्धीको हत्या प्रसङ्ग। तोकिएकै समयमा संसद भवन निर्माण सम्पन्न गर्न सभामुखको निर्देशन। मन्त्री परिषदका सदस्यका सम्पत्तिबारेमा परराष्ट्र मन्त्रीले भने, हाम्रा सम्पत्तिका स्रोत सबै स्पष्ट छन्। आयातित वस्तुमा एमआरपी तोक्न 15 दिनको म्याद, नतोकिए कारबाही हुने। मन्त्रीहरूको सम्पत्तिको वैधानिक आयस्रोत खुलाउन माग राखेर प्रदर्शन। आलोचना बढेपछि गृहमन्त्रीले हटाए सम्पत्ति विवरणबारेमा लेखेको पोस्ट। सुदन गुरुङलाई जेन्जी अगुवा रक्षाको प्रश्न, गरिब हुनु अपराध हो भन्न कति बेर लाग्ला? एमाले काठमाडौँले भन्यो, केपी ओलीले नेतृत्व छाड्नुपर्छ। 3 दिनभित्र एसईको कापी जाँच सम्भव भयो। काठमाडौँ उपत्यकाको अवस्था कस्तो छ? ज्यान हत्केलामा राखेर लिएको पार्टी सदस्यता कुनै पनि नेताले लहरमा खारेज गर्न सक्दैन भन्दै कंग्रेस नेता पूर्णबहादुर खड्काको भनाई। एमाले युवा विद्यार्थीले भने, पार्टीका नेतामाथि लागेको यौन विचलनको आरोपमा छानबिन होस्, क्रियाशील सदस्यता खारेज नगरिएको कंग्रेस महामन्त्रीद्वयको स्पष्टोक्ति। नागरिकप्रति इमान्दार भएर काम गर्नु आजको आवश्यकता, गृहमन्त्रीको निर्देशन। आयल निगमलाई 15 दिनमा 7 अर्ब 81 करोड घाटा, 7 अर्ब 23 करोड डिजेलमा मात्रै। पूर्णबहादुरको चेतावनीयुक्त विज्ञप्ति लगत्तै कंग्रेसले डाक्यो अनुशासन समितिको बैठक। प्रेमिका भेट्न गएका प्रहरी जवानको श्रीमानले गरे हत्या। राजेश हमालले गरे राजनीतिमा आउने संकेत। फेरि $100 नाग्यो कच्चा तेलको मूल्य। प्रधानमन्त्रीका कानुनी सल्लाहकारको योग्यता बारेमा अर्को रिट दर्ता। पूर्व प्रधानमन्त्री ओलीलाई सारियो आइसियुमा। गृहमन्त्री र चुनिया राजदूतबीच शिष्टाचार भेटवार्ता। कृषि उपजमा विषादी परीक्षणलाई कडाई गर्न निर्देशन। पूर्व मन्त्री सुदन किराँतीको टिप्पणी, गरिबको भोटमाथि धनीको शासन। मानव शरीर जलन नियन्त्रण तथा सजाय विधेयक ल्याउन माग। प्रधानमन्त्रीलाई दुलालले भने, मेलम्ची र इन्द्रावती किनाराका बस्तीको संरक्षण तत्काल गर्नुपर्छ। बालेनलाई कूटनीतिमा नयाँ मानकको अवसर। अब पानीमा बोतलको बिर्को र जारमा उत्पादकको विवरण अनिवार्य। कोशीमा सुरु भए समस्याग्रस्त सहकारीको बचत फिर्ता प्रक्रिया। सर्वोच्च अदालतबाट दोषी ठहर भएका हजारौं व्यक्ति फरार। इरानी सेनाको चेतावनी, अमेरिकाले नाकाबन्दी गरे खाडीका कुनै पनि बन्दरगाह सुरक्षित रहन्नन्। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा उच्च रक्तचापको नयाँ उपचार, दैनिक चक्कीको सट्टा वर्षमा 2 पटक भ्याक्सिन, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज नयाँ वर्ष मिति विक्रम सम्वत 2083 साल वैशाख 1 गते मंगलबार, इस्वी सम्वत 2026 अप्रिल 14 तारिक। आज वैशाख शुक्ल प्रतिपदा मेष संक्रान्ति, नयाँ वर्ष 2083 बिसका जात्रा रहेको छ। स्मार्ट खबरको तर्फबाट नयाँ वर्ष 2083 को तपाईँहरूमाझ हार्दिक मंगलमय शुभकामना। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ अध्यादेशबाट। सरकारले निजामती ऐन ल्याउने प्रसङ्गबाट। सरकारले अध्यादेश मार्फत संघीय निजामती सेवा ऐन जारी गर्ने आन्तरिक तयारी गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी प्रशासनमा देखिएका समस्या समाधान गर्न अध्यादेश ल्याउने तयारी थालेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलका निजी सचिव रामप्रसाद आचार्यले अध्यादेश ल्याउने विषयमा छलफल सुरु भएको हामीलाई बताए। आचार्यका अनुसार राष्ट्रिय सभाबाट पास भएको उक्त विधेयकलाई आधार मानी केही बुँदामा परिमार्जन गरी अध्यादेश ल्याउने तयारी गरिएको छ। गत भदौ 17 गते संघीय निजामती सेवा सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पास गरी प्रतिनिधि सभामा पठाइएको थियो। तर भदौ 27 गते प्रतिनिधि सभा विघटन भएपछि संघीय निजामती सेवा सम्बन्धी विधेयक कोमामा पुग्यो। राष्ट्रिय सभाबाट पारित विधेयकलाई संसदबाट अगाडि बढाउन समय लाग्ने भएपछि सरकारले अध्यादेशको बाटो समातेको देखिन्छ। बालेन सरकारले सार्वजनिक गरेको शासकीय सुधारका 101 कार्यसूचीमा संघीय निजामती सेवा विधेयक 45 दिनभित्रै तर्जुमा गर्ने उल्लेख समेत गरिएको छ। अध्यादेशबाट निजामती ऐन ल्याउने तयारी सरकारले गरेपछि 22,000 दरबन्दी कटौतीको तयारी गरिएको छ र कर्मचारीमा खैला बैला मचिएको छ। 22,000 कर्मचारी दरबन्दी कटौती गरियो भने यसले ठूलो विवाद सृजना गर्न सक्नेछ। ऐनमा दलनिरपेक्ष कर्मचारीसँग संघ संगठन खोल्न पाउने व्यवस्था भने हटाएको छ। अब त्यसबाट हजारौं कर्मचारीहरू हटाइनेछन्। दर्शक महानुभावहरू, बालेन सरकारको यो निर्णयप्रति तपाईहरूको धारणा के छ? तलको कमेन्ट बक्समा आफ्नो धारणा राख्नुहोला। प्रधानमन्त्री बालेन्द्र शाह बालेन र उनको क्याबिनेटका मन्त्रीहरू प्राय धनी र उच्च वर्गका देखिएका छन्। आइतबार प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। कानुनी प्रावधान अनुसार सार्वजनिक पदमा रहेका व्यक्तिले सम्पत्ति विवरण बुझाउने र पारदर्शिताका लागि सार्वजनिक गर्ने प्रचलन छ। सोही अनुसार सम्पत्ति विवरण सार्वजनिक नगरेको भनी आलोचना बढेपछि सरकारले आइतबार सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। तर उक्त विवरण सार्वजनिक भएपछि झनै आलोचना बढेको छ। मन्त्रीहरूसँग अपेक्षाकृत बढी सम्पत्ति, घर जग्गा र सुनचाँदी देखिएको भन्दै त्यसको स्रोतबारेमा प्रश्न चासो र आलोचना बढेको छ। सामाजिक सञ्जालमा धेरैले मन्त्रीहरूको सम्पत्ति बारेमा प्रश्न उठाएका छन्। कतिले व्यङ्ग्य गर्दै ट्रोल गरेका छन् भने कतिले उक्त सम्पत्तिको वैधानिक स्रोतको खोजी गरेका छन्। यसैबीच प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण अपारदर्शी भएको भन्दै विद्यार्थी संगठन अखिल क्रान्तिकारीले राजधानीमा विरोध प्रदर्शन समेत गरेको छ। मन्त्रीहरूको सम्पत्तिको वास्तविक स्रोत खुलाउन र अवैध देखिएका सम्पत्तिमाथि तत्काल छानबिन प्रक्रिया अगाडि बढाउन माग गर्दै संगठनले सरकारमाथि दबाव सृजना समेत गरेको छ। प्रदर्शनमा सहभागी विद्यार्थी नेताहरूले सरकार समक्ष मुख्यतया तीनवटा माग राखेका छन्। मन्त्री परिषदका सबै सदस्यको सम्पत्तिको वैधानिक स्रोत तत्काल सार्वजनिक गरिनुपर्छ। सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न एक उच्चस्तरीय स्वतन्त्र आयोग गठन गरिनुपर्छ। देशमा बढ्दो भ्रष्टाचार, सुन तस्करी र महँगी नियन्त्रणमा सरकारले ठोस कदम चाल्नुपर्ने उनीहरूको माग रहेको छ। त्यसैगरी यतार्कोतर्फ गृहमन्त्री सुदन गुरुङ भने विवादमा तानिएका छन्। एक सामान्य पृष्ठभूमिबाट आएको मानिने गृहमन्त्री सुदन गुरुङको सम्पत्तिमा करिब 4 करोडको विभिन्न कम्पनीको सेयर, 89 तोला सुन र ठाउँ ठाउँमा जग्गा तथा कार रहेको देखिएपछि उनको सम्पत्तिको स्रोत र वैधानिकता बारेमा सामाजिक सञ्जालमा चर्को आलोचना भयो। त्यसको जवाफमा गृहमन्त्री गुरुङले गरिब भएर जन्मनु पाप नभए पनि मर्दा गरिबै रहेर मर्नु चाहिँ पाप हुने आशयको अभिव्यक्ति दिएपछि उनी थप विवादमा मुछिएका छन्। उनको गरिब सम्बन्धी उक्त धारणाको जेन्जी अगुवा रक्षा बमदेखि आम बौद्धिक वर्गले आपत्ति जनाएपछि पोस्ट नै डिलिट गर्नु परेको छ। त्यसैगरी नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरूको जग्गा भूमि ऐनले तोकेको सीमाभन्दा धेरै देखिएको छ। प्रधानमन्त्री तथा मन्त्रीहरूले सार्वजनिक गरेका सम्पत्ति विवरण एका घर परिवारका सदस्यको नाममा भूमि ऐन विपरीत गरी जग्गा रहेको पाइएको छ। भूमि सम्बन्धी ऐन 2021 2076 संशोधनको दफा 7 मा जग्गावालाको हैसियतले राख्न पाउने जग्गाको अधिकतम हद समेत तोकिएको छ। सो दफा अनुसार कुनै पनि व्यक्ति वा निजको परिवारले जग्गावालाको हैसियतले नेपालमा क्षेत्रानुसार 10 बिघा वा 70 रोपनी जग्गासम्म राख्न पाउँछन्। एक व्यक्तिले भित्री मधेस समेत सम्पूर्ण तराई क्षेत्रमा 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी, काठमाडौँ उपत्यकामा बाहेक सम्पूर्ण पहाडी क्षेत्रमा 70 रोपनी जग्गा राख्न सक्छन्। साथै कुनै पनि व्यक्ति वा निजको परिवारले घरबारीको निमित्त पनि 5 रोपनी वा 1 बिघासम्म थप जग्गा राख्न पाउने व्यवस्था ऐनमा छ। यद्यपि गृहमन्त्री सुदन गुरुङको भने यस हदबन्दी भन्दा बढी जग्गा देखिएको छ। त्यसकारण गृहमन्त्रीमाथि हदबन्दी लाग्न सक्ने सम्भावना भने छ। पुरानामाथि मात्र होइन, नयाँमाथि पनि प्रश्न उठेको छ। सबै सम्पत्तिको स्रोत खुलाउन चौतर्फी माग भइरहेको छ। अहिलेको सम्पत्ति विवरण हेर्दा गृहमन्त्री सुदन गुरुङलाई भने हदबन्दी लाग्ने अवस्था देखिन्छ। उनको बाजेको नाममा गोर्खामा 221 रोपनी जग्गा रहेको विवरणमा उल्लेख छ। यो अवस्था हेर्दा त्यो सम्पत्ति सुदनको नाममा सार्न नसक्ने र सरकारले चाहेमा हदबन्दीभन्दा धेरै जग्गा हुने सरकारले जफत गर्न सक्ने बताइएको छ। अरू मन्त्रीहरूले भने विवरणमा उल्लेख भएको सम्पत्ति हदबन्दीभित्र रहेको देखिन्छ। त्यसैगरी यतार्कोतर्फ मन्त्रीको प्यान नम्बर सम्बन्धी पनि विवाद झिकिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको सम्पत्ति विवरण सार्वजनिक भएपछि निवर्तमान अर्थमन्त्री रामेश्वर खनालले फेसबुकमा स्ट्याटस लेखे, सम्पत्ति विवरण घोषणा सामान्यतया विश्वासिला हुँदैनन्। त्यसको साटो कसैको वित्तीय इमान्दारिता मूल्याङ्कन गर्न आन्तरिक राजस्व कार्यालयमा पेश गरेको आय विवरण र कर चुक्ताका रेकर्डहरूले विश्वसनीय, पारदर्शी र प्रमाणिक आधार प्रदान गर्दछन्। तर गजबको कुरा के छ भने आइतबार सम्पत्ति विवरण सार्वजनिक गरेका आधा दर्जन मन्त्रीहरूले स्थायी लेखा नम्बर प्यान नै सार्वजनिक गरेका छैनन्। हरेक औपचारिक वित्तीय कारोबार वा भुक्तानीमा प्यान नम्बर अनिवार्य चाहिन्छ। यस्तो नियम आएकै 7 वर्ष पुगिसकेको छ। तर करोडौंको सम्पत्ति भएका, घर जग्गा, सुन सेयरको स्वामित्व भएका मन्त्रीहरूको प्यान नम्बर नै नहुनु अचम्मको विषय भएको एक वरिष्ठ अधिकृतले हामीलाई बताएका छन्। प्यान नम्बर मार्फत कारोबार गर्दा मात्र व्यक्तिले कति कर तिरिरहेको छ भन्ने स्पष्ट देखिन्छ। तर मन्त्रीहरूले प्यान नम्बर भए पनि उल्लेख नगरेको हुन सक्ने बताइएको छ। आफ्नो कर भुक्तानी र कारोबारको विषयमा पारदर्शी नहोस् भन्ने मनासयका साथ प्यान नम्बर सार्वजनिक नगरेको पनि हुनुपर्छ भन्दै उनले भनेका छन्। यद्यपि मन्त्रीहरूसँग प्यान नम्बर नभएको कि लुकाएको भन्ने प्रश्न भने उब्जिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले प्रधानमन्त्री बालेन शाहकै अगाडि गृहमन्त्री सुदन गुरुङको आलोचना गरेका छन्। प्रधानमन्त्री शाहले सिंहदरबारमा बागमती प्रदेशका सांसदहरूसँग छलफल गरेका थिए। छलफलमा काभ्रेपलाञ्चोक 1 का सांसद मधु चौधरीलाई र धादिङ 1 की सांसद आशिका तामाङले गृहमन्त्री गुरुङको कार्यशैलीको आलोचना गरेका हुन्। गृहमन्त्री गुरुङ केही समयअघि काभ्रेको रोसी खोला किनार क्षेत्रमा अवलोकन गर्न गएका थिए। त्यसबेला आफूसँग समन्वय नगरेको भन्दै सांसद चौलागाईले प्रश्न उठाएका हुन्। गृहमन्त्रीलाई रोसी खोलाका भित्री भागहरू बारेमा थाहा छैन, त्यहाँ जाँदा निर्वाचित जनप्रतिनिधिसँग समन्वय गर्नुपर्थ्यो भन्ने कुरा मैले आज प्रधानमन्त्रीज्यूलाई राखेको हुँ, उनले भने। निर्वाचन क्षेत्रमा मन्त्रीहरू जाने बेलामा जनप्रतिनिधिसँग समन्वय गर्न निर्देशन दिन आफूले प्रधानमन्त्री शाहसँग माग गरेको पनि चौलागाईले बताएका छन्। त्यस्तै आशिका सांसद तामाङले पनि गृहमन्त्री गुरुङले धादिङ गएर निर्देशन दिएको विषयमा प्रश्न उठाएकी छन्। तामाङले नागढुङ्गा मुगलिन सडक निर्माणका आयोजनाका लागि बालुवाको समस्या समाधान गर्ने क्रममा गृहमन्त्री धादिङ जाँदा समन्वय नभएको बताएकी हुन्। लामाचौर भन्ने स्थानबाट स्थानीय सरकारले 2 टिपर बालुवा निकाल्दा एक टिपर अर्कै ठाउँमा लैजाने गरेको गुनासो आएपछि स्थानीयले रोक लगाएका थिए। आशिकाले भनिन्, हामीले बालुवा निकाल्न दिने तर पारदर्शी हुनुपर्छ भनेका थियौँ, तर गृहमन्त्रीलाई आयोजनाका मानिस लिएर गए, निर्वाचन सांसदसँग समन्वय भएन। उनले एउटै पार्टीको गृहमन्त्री र सांसद हुँदा समेत समन्वय नगरिएको बताएकी छन्। सांसद तामाङले गल्ती ढाकछोप गर्दा भविष्यमा पार्टीलाई नै समस्या पर्न सक्ने भएकाले आफूले विषय प्रधानमन्त्रीसँग राखेको बताएकी छन्। त्यसैगरी यतार्कोतर्फ कानुनी व्यवसाय समेत रहेका काभ्रेका सांसद चौलागाईले भारतमा तत्कालीन प्रधानमन्त्री राजीव गान्धीको हत्या हुँदा सम्बन्धित क्षेत्रको सांसदमाथि प्रश्न उठेको उदाहरण पनि दिएका छन्। राजीव गान्धीको हत्या हुँदा सम्बन्धित क्षेत्रका सांसदहरूलाई आफ्नो क्षेत्रमा के भइरहेको छ भन्ने थाहा नपाएको भनेर प्रश्न उठ्यो। चौलागाईले भने, सम्बन्धित क्षेत्रका सांसदहरूलाई जानकारी दिएर गृहमन्त्री काभ्रे जानुपर्थ्यो। काभ्रे क्षेत्र नम्बर 1 गुण्डागर्दीको अखडा हो, प्रहरीले मात्र सुरक्षा गर्ने अवस्था नबन्न सक्छ, जानकारी गराएर जाँदा राम्रो हुन्थ्यो भन्दै उनले बताएका छन्। प्रधानमन्त्रीसँग छलफलमा रासोपाकै सांसदहरूले गृहमन्त्री सुदन गुरुङको आलोचना गरेका हुन्।
नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक हाल निलम्बित प्रदीप अधिकारीको सोझो कनेक्सनमा देखिएका ठेकेदार नवीन राज बस्नेत विदेश गएका छन्। अधिकारीको कनेक्सन बारेमा हामीसँगै अन्य विभिन्न सञ्चार माध्यमहरूले समाचार प्रकाशन गरेको 3 दिनपछि उनी बाहिरिएका हुन्। दोलखा घर भई हाल भक्तपुरको एउटा हाउसिङमा बस्दै आएका 37 वर्षीय बस्नेत 10 अप्रिल अर्थात् 27 चैत शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको पाइएको छ। उच्च स्रोतका अनुसार बस्नेत कतार एयरवेजको QR 647 नम्बरको फ्लाइट मार्फत शुक्रबार साँझ जर्मनी उडेका हुन्। उनी श्रीमती एलिसा गौतमसहित विदेश गएको भेटिएको छ। कतार एयरवेजको प्यासेन्जर्स लिस्टको 13औं नम्बरमा बस्नेतको नाम छ। बस्नेतकै संलग्नतामा अधिकारीको मुद्दा सामसुमका लागि शक्ति केन्द्र मार्फत चलखेल गर्नेदेखि तान्त्रिक र अन्डरवर्ल्ड डनको नाम लिएर धम्क्याउने गरेको बारेमा 24 चैतमा हामीले पनि समाचार प्रकाशित गरेका थियौँ। हामीसँगको कुराकानीमा आरोप अस्वीकार गरेका उनी बस्नेत 3 दिनपछि सपरिवार विदेश गएको भेटिएको छ। सपरिवार विदेश हिँडेपछि उनीमाथि लागेको आरोप थप पुष्टि भएको अनुसन्धान अधिकारीहरू बताउँछन्। भ्रष्टाचारको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 17 मङ्सिरमा अधिकारीलाई पक्राउ गरेर मुद्दा दर्ता गरेको थियो। भक्तपुरको नलिनचोक स्थित हेलिपोर्ट निर्माणमा अनियमितता भएको आरोपमा पक्राउ परेका अधिकारी 21 मङ्सिरमा पूर्वपक्षका लागि दिल्ली बजार कारागार चलान भए। नलिनचोक हेलिपोर्ट प्रकरणमा पक्राउ परेर कारागार चलान भएका अधिकारी विरुद्ध पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारका दुईवटा मुद्दा पनि दायर भएको छ। यद्यपि प्रदीप अधिकारीको अनुसन्धान राडारमा देखेका नवीन राज बस्नेत सपरिवार जर्मनी गएको खुलेको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले पारदर्शिता केवल शब्द होइन, व्यवहारमा देखिनुपर्ने आफ्नो विश्वास रहेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले त्यसै अनुरूप आचरण गर्ने प्रयास गरेको बताएका छन्। त्यस्तै आगामी दिनहरूमा पनि यसलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको उनले लेखेका छन्। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइट मार्फत प्रधानमन्त्री बालेन्द्र शाह र 15 जना मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। कतिपय मन्त्रीहरूको सम्पत्ति धेरै भएको भन्दै सामाजिक सञ्जालहरूमा टिक्का टिप्पणी भइरहेको छ। सोही सन्दर्भलाई लिएर शिक्षा मन्त्री सस्मित पोखरेलले आफ्नो फेसबुकमा पारदर्शिता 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 भन्दै लामो स्ट्याटस लेखेका छन्। उनले आफूले उल्लेख गरेको सबै सम्पत्ति आफ्नो परिवारको इमान्दार मेहनतको कमाई भएको हुनाले कुनै डर नभएको पनि बताएका छन्। सार्वजनिक सम्पत्ति विवरण अनुसार उनको कुल सम्पत्ति 24,16,27,000 रुपैयाँ र ऋण 75 लाख रुपैयाँ देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सरकारले सदियौंदेखि उत्पीडनको शिकार हुँदै आएका दलित र बहिष्कृत समुदायसँग 15 दिनभित्र माफी माग्ने घोषणा गरेको थियो। पहिलो मन्त्रीपरिषद बैठकले जारी गरेको शासकीय सुधारका 100 कार्यसूचीमा उल्लेखित उक्त घोषणाको म्याद गत शुक्रबार गुज्रिँदा पनि माफी माग्ने काम थाती छ। सरकारले आफै तोकेको म्याद गुज्रिए पनि केही तयारी भनी भइरहेका छन्। सरकारले आफ्नो कार्यसूचीमा औपचारिक क्षमायाचना सहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने भनेको थियो। उक्त निर्णयसँगै राष्ट्रिय दल आयोगले सरकार समक्ष 15 बुँदे सुझाव पेश गरेको छ। आयोगले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बुझाएको 15 बुँदे प्रस्तावमा कानुनी, सामाजिक, संस्थागत र नीतिगत तहमा गर्नुपर्ने सुधारका योजना समेटिएका छन्। सरकारको निर्णय प्रभावकारी बनाउन खाका प्रस्तुत गरेको आयोगका प्रवक्ता सुन्दर फुर्कुटीले बताएका छन्। प्रधानमन्त्री बालेन शाह नेतृत्वको मन्त्रीपरिषद बैठकले चैत 13 गते शासकीय सुधारका 100 बुँदे कार्यसूची पारित गरेको थियो भने त्यसको पाँचौं बुँदामा दलित तथा बहिष्कृत समुदायसँग माफी माग्ने कुरा पनि उल्लेख गरिएको छ। यद्यपि यसबारेमा अहिले तयारी भइरहेको छ। सरकारले दलित समुदायसँग अब केही समयमै अर्थात् केही दिनमै माफी माग्ने बताइएको छ। ठगी तथा सङ्गठित अपराध मुद्दाका प्रतिवादी रवि लामिछानेलाई चितवन जिल्ला अदालतले वारेस नियुक्ति गर्ने अनुमति दिएको छ। सोमबार न्यायाधीश केदारनाथ पौडेलको इजलासले लामिछानेले दिएको निवेदनमाथि सुनवाई गर्दै यस्तो आदेश गरेको हो। लामिछानेले आफू बिरामी भई काबु बाहिरको परिस्थितिले गर्दा तारिकमा उपस्थित हुन नसक्ने अवस्था हुँदा वारेस नियुक्ति गर्न अनुमति पाऊँ भनेर निवेदन दिएका थिए। लामिछानेको स्वास्थ्यमा समस्या र कार्यव्यस्तताका कारण नियमित रूपमा तारिकमा उपस्थित हुन नसक्ने भन्दै अधिवक्ता रामचन्द्र देवकोटाले बहस गरेका थिए। देवकोटाले अदालतले लामिछानेको स्वास्थ्य अवस्था र मुद्दाको प्रकृतिलाई ध्यानमा राख्दै अवधि नतोकी वारेसको सुविधा प्रदान गरेको जानकारी दिए। अदालतको आदेशमा लामिछानेले पेश गरेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको स्वास्थ्य परीक्षण रिपोर्टलाई मुख्य आधार मानिएको छ। रिपोर्टमा उनको प्रोस्टेटमा समस्या रहेको समेत उल्लेख गरिएको छ। साथै लामिछाने 54 लाख रुपैयाँ धरोटी बापतको बैंक ग्यारेन्टी बुझाएर तारिकमा रहेको र उनीमाथि लागेको ठगीको अभियोग मिलापत्र हुन सक्ने प्रकृतिको रहेकाले पनि वारेस राख्न दिनु मनासिब देखिएको आदेशमा उल्लेख छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले आफू विरुद्ध सामाजिक सञ्जालमा दुष्प्रचार भएको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत आफूले उजुरी दर्ता गराएको जानकारी दिएकी छन्। म विरुद्ध सामाजिक सञ्जाल मार्फत सुनियोजित रूपमा भ्रम फैलाएको दुष्प्रचार, भ्रामक सूचना तथा मेरो चरित्र हत्या गर्ने उद्देश्यले गरिएको गतिविधि विरुद्ध आज मैले नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाहिटीमा उजुरी दर्ता गराएको छु, सांसद ओलीले लेखेकी छन्। उक्त उजुरीमा केही व्यक्तिका फेसबुक पेज, टिकटक पेज तथा युट्युब च्यानलहरूले योजनाबद्ध ढङ्गले आधारहीन, भ्रामक तथा मेरो व्यक्तिगत तथा सार्वजनिक जीवनमा क्षति पुर्याउने उद्देश्यले सामग्री प्रसारण गरेको मेरो ठहर छ। यस विषयमा आफूले प्रारम्भिक चरणमै केही सम्बन्धित व्यक्तिहरूलाई सचेत गराउँदै यस्तो गतिविधि रोक्न स्पष्ट भनेको पनि दावी गरेकी छन्। यस्ता गतिविधि सामान्य आलोचना वा अभिव्यक्ति स्वतन्त्रताको दायराभित्र नपर्ने समेत उनले बताएकी छन्। साइबर दुरुपयोग र दुष्प्रचार विरुद्ध कानुनी राज्यको प्रक्रिया अनुसार आवश्यक सबै कदम निरन्तर रूपमा अघि बढाउने बताएकी छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले राज्य सञ्चालनको गतिविधिमा युवा पुस्ताको बढ्दो संलग्नताप्रति सकारात्मक सुनिएका छन्। विगतमा राजनैतिक दलहरूको कार्यशैलीप्रति निकै आक्रामक देखिने गरेका पूर्व राजा यसपटक भने बालेन शाह नेतृत्वको सरकार र नयाँ पुस्ताको उदयप्रति नरम र आशावादी सुनिएका हुन्। सोमबार नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा भिडियो मार्फत शुभकामना सन्देश दिएका शाहले राजनीति र राज्य सञ्चालनमा युवाहरूको सहभागितालाई उत्साहको विषय भन्दै यसले राष्ट्रलाई नयाँ दिशा दिने विश्वास व्यक्त गरेका हुन्। पढे लेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउन मद्दत पुग्छ, उनले भिडियो सन्देशमा भनेका छन्। विगतका राजनैतिक परिवर्तनहरू केवल सतह मात्र भएको र दलीय खिचातानीले गर्दा देश प्रयोगशाला मात्र बनेको टिप्पणी उनले गर्ने गरेका थिए। तर वर्तमान सन्दर्भमा युवाहरूको नेतृत्वले राष्ट्रिय समृद्धिमा योगदान पुर्याउने अपेक्षा गर्दै उनले नयाँ सरकारलाई केही महत्त्वपूर्ण सुझावहरू समेत दिएका छन्। पूर्व राजाले आर्थिक अवस्थालाई उकास्न, छिमेकी र बाह्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुदृढ बनाउन र आन्तरिक सुरक्षा व्यवस्थालाई चुस्त राख्न नयाँ नेतृत्वलाई सुझाव दिएका छन्। उनले परनिर्भरता र पराधीनताबाट देशलाई जोगाउन हरेक क्षेत्रमा आत्मनिर्भर र स्वाधीन बन्नुपर्नेमा जोड दिएका छन्। पूर्व राजाले आपसी रिसराग र प्रतिशोधको राजनीति त्यागेर जनचाहना अनुसार अघि बढ्न आग्रह समेत गरेका छन्। युवा पुस्ताप्रति आशावादी देखेका उनले सबै नेपालीले न्याय, शान्ति र सुख पाउने अभिलाषा व्यक्त गर्दै देशको मौलिक पहिचान जोगाउनु नै अहिलेको मुख्य दायित्व भएको बताएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको विषयमा टुङ्गो नलागिसकेको बताएका छन्। भारतीय प्रधानमन्त्रीबाट निम्तो आएको तर भ्रमणको तिथि टुङ्गो नलागेको उनको भनाइ छ। आज मोरिससबाट फर्किए पश्चात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै खनालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बधाई सन्देशसँगै भ्रमणको निम्तो आएको पनि जानकारी गराएका हुन्। उनले भने, बधाईसँगै निम्तो पनि आएको थियो। अस्ति भारतका विदेश मन्त्रीसँग मेरो संवाद हुँदा पनि यो विषयमा छलफल भएको छ। नेपालमा नयाँ सरकारले आफ्नो प्राथमिकता निर्धारण गरेर दुईवटा मन्त्रालयहरूबीचको प्राविधिक संयन्त्रले आफ्नो काम पूरा गरेपछि उच्चस्तरीय राजनैतिक भ्रमण गर्ने कुरा मैले राखेको छु। नेपाल र भारतबीच 40 भन्दा बढी संयन्त्र रहेको र तीमध्ये केही निष्क्रिय अवस्थामा रहेको खनालले बताएका छन्। महोत्तरीको सदरमुकाम जलेश्वरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद अमरेश कुमार सिंह विरुद्ध आफ्नै पार्टीका कार्यकर्ताहरूले विरोध गरेका छन्। सोमबार सिंह प्रशासन कार्यालयमा प्रमुख जिल्लाधिकारी, प्रहरी प्रमुख तथा अन्य सरकारी निकायका प्रमुखहरूसँग छलफलमा व्यस्त रहँदा बाहिर कार्यकर्ताहरूले नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। स्थानीय नेता कार्यकर्तासँग कुनै पनि समन्वय नगरी एक्लै सरकारी तहमा छलफल गरेको आरोप लगाउँदै उनीहरूले सिंह विरुद्ध हल बाहिर प्रदर्शन गरेका हुन्। कार्यकर्ताहरूले अमरेश सिंह मुर्दाबाद लगायतका नारा लगाउँदै असन्तोष प्रकट गरे। अवस्था तनावपूर्ण बन्दै जाँदा बैठक कक्षमै प्रवेश गर्न खोजेका कार्यकर्तालाई सुरक्षाकर्मीहरूले रोकेका थिए। विरोध प्रदर्शनमा रासोपाका स्थानीय नेता तथा कार्यकर्ताहरू सहभागी थिए। एक सुरक्षाकर्मीका अनुसार स्थिति नियन्त्रणमै रहेको भए पनि केही बेर तनावको अवस्था सृजना भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निजी विद्यालयहरूले कुल विद्यार्थी संख्याको कम्तीमा 10% छात्रवृत्ति उपलब्ध गराउनु पर्ने कानुनी व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्न निर्देशन दिएको छ। मन्त्रालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेख्दै देशभरका स्थानीय तहहरूमार्फत यसको प्रभावकारी अनुगमन र सहजीकरण गर्न अनुरोध गरेको हो। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 27 को उपदफा 3 र शिक्षा नियमावली 2059 को नियम 151 को उपनियम 2 बमोजिम निजी लगानीका र सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालयहरूले तोकिएका विद्यार्थीहरूलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्ने व्यवस्था छ। यस अन्तर्गत गरिब, अपाङ्गता भएका, महिला, दलित र जनजाति समुदायका विद्यार्थीहरूलाई कुल विद्यार्थी संख्याको 10% नघटाई छात्रवृत्ति उपलब्ध गराउनुपर्ने प्रावधान रहेको छ। मन्त्रालयका अनुसार छात्रवृत्ति विवरण प्रक्रियालाई पारदर्शी बनाउन विद्यालयहरूले छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूको नामावली एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा तत्काल अद्यावधिक गर्नुपर्ने छ भने साथै विद्यालयले प्रदान गरेको छात्रवृत्तिको विवरण सबै अभिभावकले देख्ने गरी सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्ने व्यवस्था समेत गरिएको छ। स्थानीय तहहरूलाई आफ्ना क्षेत्रभित्रका विद्यालयहरूले यो नियम पालना गरे वा नगरेको नियमित अनुगमन गर्न मन्त्रालयले आग्रह गरेको छ। यदि कुनै विद्यालयले नियम बमोजिम छात्रवृत्ति उपलब्ध नगराएको वा विवरण अद्यावधिक नगरेको पाइमा प्रचलित कानून बमोजिम आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउन समेत स्थानीय तहहरूलाई निर्देशन दिइएको छ। गत हप्तादेखि नेपाल भारत सीमा क्षेत्रमा लागू गरिएको दोहोरो कडाइका कारण सीमावर्ती क्षेत्रको जनजीवन प्रत्यक्ष रूपमा प्रभावित हुन थालेको छ। नेपालतर्फ भारतीय नम्बर प्लेटका सवारी साधनमा कडाइ गरिएको छ भने भारततर्फ नेपाली नम्बर प्लेटका सवारी साधनलाई इन्धन भर्न रोक लगाइएको छ। काम विशेषले भारत जाने नेपाली सवारी साधनले त्यहाँका पेट्रोल पम्पमा पेट्रोल तथा डिजेल पाउन नसक्दा चालकहरू शास्तिमा परेका छन्। इन्धन अभावका कारण यात्रामा अवरोध सृजना भएको छ भने कतिपय अवस्थामा सवारी धकेल्दै इन्धन खोज्नुपर्ने बाध्यता देखिएको छ। दैनिक उपभोग्य सामग्रीका लागि सीमापारीका भारतीय बजारमा निर्भर स्थानीय बासिन्दा अहिले विभिन्न बहानामा समस्यामा परेका छन्। 2/3 नजिकको शक्तिशाली सरकार गठनपछि परिवर्तन र राहतको अपेक्षा गरेका मधेसवासीले उल्टै नयाँ चुनौतीहरू सामना गर्नु परेको गुनासो गरेका छन्। भारतीय सवारीमाथि नेपालतर्फ कडाई र भारतमा नेपाली सवारीलाई इन्धनमा रोक लगाएपछि सीमावर्ती बासिन्दा दोहोरो मारमा परेका छन्। मकवानपुर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य प्रशान्त उप्रेतीले हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्न प्रधानमन्त्री बालेन शाहको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्रीको कार्यालयमा भएको भेटका क्रममा सांसद उप्रेतीले वर्षौंदेखि हेटौँडा कपडा उद्योग सहित आफ्नो क्षेत्रमा थाँतिरहेका पूर्वाधार, स्वास्थ्य, उद्योग, भूमि तथा विपद व्यवस्थापनसँग सम्बन्धित मुद्दा समाधान गरिदिन आग्रह गरेका हुन्। भेटका क्रममा उनले थानकोट चितलाङ सडकको जीर्ण अवस्थालाई सुधार गरी गुणस्तरीय र समयमै निर्माण सम्पन्न गर्नुपर्ने, पुन्छाल कुलिखानी सडक खण्डलाई प्राथमिकतामा राखी काम सुरु गर्नुपर्ने तथा अन्य सडकहरूको स्तर उन्नतिमा सरकारको ध्यान जानुपर्ने बताएका हुन्। त्यस्तै हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्नुपर्ने, हेटौँडा क्षेत्रको सडक विस्तारका कारण नागरिकको घर जग्गा अलपत्र परेकाले तत्काल समाधान गर्नुपर्ने माग पनि उनले राखेका छन्। सांसद उप्रेतीले स्वास्थ्य क्षेत्रतर्फ हेटौँडा अस्पतालमा क्याथ ल्याब तथा हार्ट लङ मेसिन जडान गर्नुपर्ने बारेमा समेत प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हटाउन उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल एकै ठाउँमा उभिएको नेताहरूले बताएका छन्। पोखरेल ओलीका निकट विश्वासपात्र हुन्। 11औं महाधिवेशनमा ओलीले नै पोखरेललाई दोस्रो पटक महासचिव बनाएका थिए। यस्तै उपाध्यक्ष पौडेल पनि अप्ठ्यारो अवस्थामा ओलीलाई साथ दिँदै आएका नेता हुन्। गत मङ्सिरमा भएको महाधिवेशनमा ओलीकै प्यानलबाट उठेर पौडेल उपाध्यक्ष निर्वाचित भएका थिए, तर ओलीले गरेका एकपछि अर्का निर्णयले पार्टी सङ्कटमा पर्दै गएको निष्कर्ष निकालेर पौडेल र पोखरेल मिलेको निकटस्थहरूले बताएका छन्। विष्णु पौडेल र शङ्कर पोखरेल अब ओलीलाई अध्यक्षमा राख्न सकिन्न भन्नेमा एकमत हुनुहुन्छ। त्यसैले उहाँलाई हटाउन मोर्चाबन्दी गरेरै लाग्नु भएको छ, एमालेका एक नेताले भने। यसबारेमा एमालेको सचिवालय र केन्द्रीय तहका धेरै नेता जानकार रहेको पनि उनले दावी गरेका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा भाडा सटल लिएर पनि वर्षौंदेखि भाडा नतिरेपछि आज ताला लगाइएको छ। भाडा लिएर पनि नतिर्ने मध्ये 20वटामा समाज कल्याण परिषदले सुरक्षाकर्मीको सहयोगमा ताला लगाएको हो। यहाँ सबैभन्दा धेरै भाडा तिर्न बाँकी रहेको संस्था हो काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय समाज रहेको छ। यो संस्थाले परिषदलाई 1,76,70,281 रुपैयाँ भाडा तिर्न बाँकी छ। यो संस्थाले लिएको स्टल नम्बर 68 को भाडा हो। त्यस्तै यही संस्थाले स्टल 34 भाडामा लिए बापत 1,13,53,095 रुपैयाँ तिर्न बाँकी छ। राष्ट्रिय अपाङ्ग महासंघले पनि परिषदलाई 1,16,32,027 रुपैयाँ भाडा नतिरेको परिषदले जनाएको छ। बालबालिकाका लागि गैर सरकारी सङ्घ संस्था महासंघ नेपाल स्टल नम्बर 74ले पनि 89,90,776 रुपैयाँ भाडा तिरेको छैन। नेकपा एमाले निकट अनिरासबी अखिलले स्टल नम्बर 60 र 61मा भाडा लिएको र 2077 सालदेखि अहिलेसम्म भाडा नतिरेको परिषदले जनाएको छ। त्यस्तै नेपाल राष्ट्रिय मानवाधिकार संरक्षण मञ्चले पनि 21,85,957 रुपैयाँ भाडा तिरेको छैन। पत्रकार ऋषि धमला सञ्चालक रहेको रिपोर्टर्स क्लब नेपालले 73,40,090 रुपैयाँ भाडा नतिरेपछि आज ताला लगाइएको छ। त्यस्तै उपभोक्ता मञ्च नेपालले 45,57,907 रुपैयाँ, लोकतान्त्रिक शहीद तथा घाइते समाजले 14,61,370, नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले 33,07,421 रुपैयाँ भाडा तिरेको छैन। त्यसैगरी अन्य पसलहरूसँगै भ्रिकुटी मण्डपमा वर्षौंदेखि भाडा नतिर्ने 20 सङ्घ संस्थाहरूको अफिस अर्थात् स्थानमा ताला लगाइएको छ। गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सविता गौतम नक्साल स्थित प्रहरी प्रमुख दानबहादुर कार्कीको सरकारी निवास पुगेका छन्। पूर्व जानकारी नदिई उनीहरू पुग्दा अन्यत्र काममा रहेका प्रहरी अधिकारी पनि त्यहाँ पुगेका छन्। स्रोतका अनुसार केही व्यक्तिहरूको पक्राउलाई कानुन सम्मत बनाउने गरी प्रहरीलाई काम लगाउने विषयमा उनीहरू कुरा गर्दैछन्। प्रहरी प्रमुख निवास पुग्नु अघि गृहमन्त्री गुरुङले अख्तियार प्रमुख प्रेम राईलाई पनि भेटेका थिए। प्रहरी निवास पुग्दा गुरुङले एक्लै प्रहरी प्रमुखलाई भेट्दा कानुन मन्त्री गौतम बाहिर चौरमा थिइन्। उनी केही समय चौरमै बसेर फर्किएको प्रहरी स्रोतले बताएको छ। अहिले संघीय सरकारका गृहमन्त्री सुदन गुरुङ गस्तीको शैलीमा काठमाडौँ बाहिरका विभिन्न सुरक्षा युनिट र ड्युटी स्थल अनुगमन गरिरहेका छन्। उनको शैलीले विभिन्न जिल्लाका सुरक्षा कमान्डरलाई अनावश्यक हैरानी भएको छ। प्रहरीहरू जब दैनिक कार्यविधि सिद्धाएर निजी जीवनचर्यामा हुन्छन्, त्यस्तो समयमा गृहमन्त्री आफ्नो कार्यक्षेत्रमा प्रवेश गरिदिन्छन्। गृहमन्त्री आइसकेपछि उनलाई स्वागत गर्नुपर्ने, उनले चाहेका सूचना वा जिज्ञासा हल गर्नुपर्ने जिम्मेवारी प्रहरी कमान्डरको हुन्छ। जबकि विभिन्न युनिट कमान्ड गरिरहेका सुरक्षा प्रमुखहरू परिभाषित जिम्मेवारी वहन गर्ने सिलसिलामा एक किसिमको थकान, तनाव र दबावमा हुन्छन्। त्यसमाथि संघीय सरकारका गृहमन्त्री गस्ती वा छापामार शैलीमा कार्यक्षेत्रमा प्रवेश गर्ने घटनाले उनीहरूमा थप थकान, तनाव र दबाव थपिएको छ। गृहमन्त्री गुरुङ शनिबार र आइतबार चितवन हुँदै पश्चिमी जिल्लातिर पनि गएका थिए। एक युनिटका प्रमुखले पंक्तिकारलाई भनेअनुसार पूर्वनिर्धारित कार्यक्रम बिना नै गृहमन्त्री आउँदा एक किसिमको आतंक नै सृजना भएको छ। सर्वसाधारण आतंकित हुँदा हामीले उनीहरूलाई आतंकमुक्त बनाउनु पर्नेमा हामी नै के के न बिराए जस्तो रात बिरात मन्त्रीका अगाडि तन्किनु परेको छ, ती प्रमुखले भने। देशको गृहमन्त्रीले मन्त्रालय वा क्वार्टरमै बसेर बनाउने नीति योजनालाई कार्यान्वयन गर्ने प्रशासनिक र सुरक्षा संयन्त्र छ। ती संयन्त्रका आफ्नै कार्य श्रृङ्खला र पद्धति च्यानल छन्। आजसम्म देशभरको सुरक्षा परिचालन सोही विधिबाट भइरहेको छ। जब गृहमन्त्री आफै दौडधुप गर्छन् तब उक्त संरचनागत प्रणालीप्रति सरकारको विश्वास छैन भन्ने बुझिन्छ। यस्तो घटनाले सुरक्षा व्यवस्थापन गर्नुपर्ने जनशक्तिमा त्रास बढ्ने र मनोबल घट्ने हुन्छ। गृहमन्त्री गुरुङको यस्तो दौडधुपको श्रृङ्खला मन्त्री पदमा बहाली भएकै दिनबाट सुरु भएको हो भने यस्तो दौडधुप भने असफल भएको चर्चा हुन थालेको छ। वर्ष 2082 ले तीनवटा सरकार झेलेको छ। सात बुँदेमा सहमति बनेको सरकार, कंग्रेस एमाले सरकारलाई परास्त गर्दै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार र नवपुस्ताको आन्दोलनपछि नयाँ म्यान्डेट अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह प्रधानमन्त्री भएको सरकार अहिले जनताले पाएका छन्। अकल्पनीय परिवर्तनको वर्ष बनेको 2082 विदा भएको छ। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनले कंग्रेस एमालेको आलोपालो सरकार सत्ताच्युत भएपछि देशले नयाँ उतार चढाव झेल्नु पर्यो। हुन त ठूला दलले 2081मै सुशासन र जनताको विश्वास जित्न नसकेपछि व्यवस्था नै परिवर्तन गर्ने भन्दै राजावादीका नाममा आन्दोलन तातिएको पनि थियो। 2081मा अन्य सडक आन्दोलन भए पनि ठूला राजनैतिक दलले वास्ता नगरेपछि 2082मा अकल्पनीय राजनैतिक परिवर्तन भएको देखिन्छ। जनता दलप्रति उदासीन हुनु र सरकार डेलिभरीमा भन्दा सत्ता जोगाउनमा केन्द्रित रहँदा 2082 भदौ 23 र 24को आन्दोलनले कंग्रेस एमाले सरकार भत्काएको हो भन्दा फरक नपर्ला। यद्यपि अकल्पनीय परिवर्तनको साक्षी 2082 बनेको छ भने युवाहरूको अग्नि परीक्षा पनि सुरु भएको छ। बालेन शाहको नेतृत्वमा बनेको सरकारमा धेरै चुनौतीका चाङहरू रहेका छन्। आफूलाई प्रस्तुत गर्ने र आफूलाई प्रमाणित गर्ने अवसर युवाहरूलाई मिलेको छ। सभामुख डोलप्रसाद डीपी अर्यालले संसद भवन निर्माणप्रति चासो व्यक्त गरेका छन्। शहर विकास मन्त्रालयका कर्मचारी तथा निर्माण कम्पनीका प्रतिनिधिहरूसँग आज छलफल गर्दै उनले तोकेको समयमा भवन निर्माण कार्य सम्पन्न गर्न निर्देशन समेत दिए। छलफलमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिनिधि सभाका उपसभामुख रुबीकुमारी ठाकुर र राष्ट्रिय सभा उपाध्यक्ष लीला कुमारी भण्डारी समेत उपस्थित थिए। विक्रम सम्वत 2076 असोज 18मा संसद भवन निर्माणका लागि तुण्डी शेख जेबीसँग रु 7 अर्ब 94 करोड रुपैयाँ सम्झौता भएको थियो भने प्रारम्भमा 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखे पनि हालसम्म 6 पटक समय थप भइसकेको छ। यद्यपि तोकिएकै समयमा संसद भवन निर्माण सम्पन्न गर्न सभामुखले निर्देशन दिनुभएको छ।
परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रीहरूले सार्वजनिक गरेका सम्पत्तिका स्रोतहरू अस्पष्ट नभएको बताएका छन्। मोरिसस भ्रमणबाट फर्केका मन्त्री खनालले त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा भने आम्दानीका स्रोत स्पष्ट छन्। कसैले छानबिन गर्न चाहन्छ भने स्वाभाविक रूपमा गर्न सक्ने नै भयो। 4 वर्षअघि स्थापना भएको आफ्नो पार्टीका मन्त्री र सांसदहरू विभिन्न पेसाबाट आएको हुनाले आम्दानी हुनु स्वाभाविक भएको उनको भनाइ छ। आफ्नो पार्टी सुरुदेखि नै सुशासनको पक्षमा रहेको र यसरी गठबन्धन सरकारमा सहभागी हुँदा पनि रासोपाका सांसदहरूले सम्पत्ति विवरण सार्वजनिक गरेको खनालले स्मरण गरेका छन्। सरकारले विदेशबाट आयात हुने पैठारी गरी नेपालमा बिक्री वितरण गरिने सम्पूर्ण वस्तुहरूमा अब अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य रूपमा उल्लेख गर्न आयातकर्ताहरूलाई निर्देशन दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 15 दिनको समयसीमा तोक्दै उक्त अवधिभित्र आयातित तथा स्कटमा रहेका वस्तुमा एमआरपी नतोकी कारवाही गर्ने चेतावनी दिएको छ। सोमबार विभाग र नेपाल समुद्र पार निकासी पैठारी सङ्घका प्रतिनिधिहरूबीच भएको छलफलपछि विभागले यस्तो निर्णय गरेको हो। उपभोक्ता हित संरक्षण र बजार व्यवस्थापनलाई थप पारदर्शी बनाउने उद्देश्यले यो कदम चालिएको विभागले जनाएको छ। नेपाल सरकारका मन्त्रीहरूको हालै सार्वजनिक भएको सम्पत्ति विवरण अपारदर्शी भएको भन्दै प्रतिपक्ष दल नेपाली कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीले राजधानीमा विरोध प्रदर्शन गरेको छ। मन्त्री परिषद सदस्यहरूको सम्पत्तिको वास्तविक स्रोत खुलाउन र अवैध देखिएका सम्पत्तिहरूमाथि तत्काल छानबिन प्रक्रिया अगाडि बढाउन माग गर्दै संगठनले सरकारमाथि दबाव सृजना गरेको हो। माइती घरमा प्लेकार्डसहित उत्रिएका विद्यार्थीहरूले मन्त्रीहरूको विलासी जीवनशैली र सार्वजनिक गरिएको सम्पत्ति विवरणबीच मेल नखाएको दावी समेत गरेका छन्। प्रदर्शनकारीहरूले सम्पत्ति देखियो स्रोत कहाँ गयो, मन्त्रीहरूलाई सुनको भार, जनतालाई महँगी उपहार र सुनखानी प्रधानमन्त्री सुयर खानी गृहमन्त्री जस्ता नाराहरू अंकित प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। गृहमन्त्री सुदन गुरुङले सम्पत्ति विवरण बारेमा सामाजिक सञ्जालमा दिएको टिप्पणी हटाइसकेका छन्। मन्त्रीहरूको सम्पत्ति कल्पना गरिएभन्दा धेरै देखिएको भन्दै टिप्पणी हुन थालेपछि त्यसको जवाब दिँदै उनले आफू सरकारमा आउनुअघि कमाएको सम्पत्ति कुनै पाप नभएको टिप्पणी गरेका थिए। उनको त्यो अभिव्यक्तिको पनि चर्को आलोचना भइरहेको छ। त्यसको आलोचना बढेपछि गृहमन्त्री गुरुङले सामाजिक सञ्जालबाट उक्त पोस्ट हटाएका हुन्। त्यसैगरी यतार्कोतर्फ जेन्जी अभियन्ता रक्षा बमले गृहमन्त्री सुदन गुरुङको अभिव्यक्तिलाई लिएर बेलैमा सच्चिने सुझाव दिएकी छन्। सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण बारेमा भइरहेको आलोचना विरुद्ध गृहमन्त्री गुरुङले तिमी जन्मदै गरिब जन्मनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो भनेर सामाजिक सञ्जालबाटै प्रतिक्रिया दिएका थिए। त्यही अभिव्यक्तिलाई लिएर जेन्जी अभियन्ता बमले सामाजिक सञ्जालबाटै प्रश्न उठाएकी छन्। माननीय गृहमन्त्रीज्यू, फिल्मी लाइनहरू फिल्मका लागि लेखिएका हुन्छन्, यथार्थमा जीवन भनेकै सङ्घर्ष हो। आर्थिक हैसियतका हिसाबले कसैले बाँचिरहेको जीवन नै गलत हो भन्न मिल्दैन, उनले लेखेकी छन्। उनले आज नेपालका 20% भन्दा बढी जनता गरिबीको रेखामुनि रहेका छन् भन्ने उल्लेख गर्दै भनेकी छन्, तपाईँको जस्तो आर्थिक हैसियत बनाउने अवसर राज्यले धेरै कम मानिसहरूलाई दिएको हुन्छ। गरिब देशका धेरै जनताका लागि उच्च आर्थिक हैसियत बनाउने कुरा सपना जस्तै हुन्छ। जनताको आर्थिक हैसियत आजै समृद्ध बनाउन राज्यको स्रोतको सीमितताका कारण सम्भव नभएको उनले बताएकी छन्। न तपाईँहरूसँग यसको यथार्थपरक योजना नै छ, उनले लेखेकी छन्। जनतालाई नै गलत ठान्ने प्रवृत्तिप्रति दिक्क भएर नै तपाईँहरूले यो अवसर पाउनु भएको हो। अभियन्ता बमले भनिन्, आज गरिब भएर मर्नु गल्ती हो भन्ने हो भने भोलि गरिब हुनु नै अपराध हो भन्न तपाईँलाई कति बेर लाग्ला र? नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अब पार्टी आन्दोलन अघि बढ्न नसक्ने निष्कर्ष निकालेको छ। गत चैत 24 गते काठमाडौँको जोरपाटीमा बसेको पार्टी जिल्लाको विस्तारित बैठकले अब एमालेको मूल नेतृत्व हस्तान्तरण होइन पुस्तान्तरणकै दिशामा जानुपर्ने निष्कर्ष निकालेको हो। बैठकमा काठमाडौँ कार्यक्षेत्र रहेका पार्टी केन्द्रीय कमिटिका सदस्यहरू, केन्द्रीय सल्लाहकार, राजधानी प्रदेश कमिटिका पदाधिकारीहरू, जिल्ला कमिटिका सदस्यहरू, नगर र वडा कमिटिका पदाधिकारीहरू समेत रहेका थिए। छलफलको निष्कर्षका आधारमा प्रतिवेदन तयार पारी उनीहरूले माथिल्ला कमिटिमा बुझाउने तयारी गरेका छन्। अध्यक्ष दीपक निरौलाका अनुसार उक्त सुझाव प्रतिवेदन अब राजधानी र प्रदेश र केन्द्रीय कमिटिलाई पनि पठाइएको छ। एमाले तहगत कमिटिमा चैत मसान्तभित्र चुनावी समीक्षा मागेको थियो। केन्द्रमा एमाले अहिलेसम्म चुनावी समीक्षा पनि गरेको छैन। चैत 19 देखि देशभर सञ्चालन भएको एसईई परीक्षा चैत 29 गते सकिएको छ। यसपालि एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने सरकारले निर्णय गरेको छ। त्यसका लागि परीक्षा केन्द्रहरूलाई जाँच सकिएको 3 दिनभित्र नतिजा पठाउन राष्ट्रिय परीक्षा बोर्डले निर्देशन दिएको थियो। साथै अन्तिम परीक्षा सकिएपछि सम्बन्धित विषयको नतिजा, उत्तर पुस्तिका तथा परीक्षा सम्बन्धी सबै कागजात वैशाख 5 गतेभित्र बुझाउनु पर्ने बोर्डको निर्देशन पनि छ। हामीले यसको कार्यान्वयन बारेमा काठमाडौँ, ललितपुर र भक्तपुरका शिक्षा इकाइहरूसँग कुरा गरेका छौँ। यी 3 जिल्ला मध्ये भक्तपुरमा एसईई परीक्षाका सबै विषयको कापी जाँच्ने काम पूरा भइसकेको छ। जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ भक्तपुरकी प्रमुख कमला गेमालीका अनुसार हिजो सोमबार नै सबै विषयको नतिजा र उत्तर पुस्तिकासहित सम्पूर्ण कागजात परीक्षा बोर्डमा बुझाइएको छ। भक्तपुरमा 24वटा परीक्षा केन्द्र थिए भने तीमध्ये एउटा कारागार केन्द्रमा विद्यार्थी नभएकाले 23वटा केन्द्रमा मात्र परीक्षा सञ्चालन भएको थियो। त्यसैगरी ललितपुरले आज सबै विषयको नतिजा र उत्तर पुस्तिका परीक्षा बोर्डमा बुझाइसक्ने जानकारी समेत दिएको छ। त्यसैगरी यता अर्कोतर्फ अर्को जिल्लाले पनि अब केही समयमै सबै परीक्षा केन्द्रहरूको नतिजा बुझाइसक्ने बताएको छ। नेपाली कंग्रेसका नेता पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति निकालेर पार्टी सदस्यता कुनै नेताको आवेग, उत्तेजना वा लहरमा भाषण मार्फत खारेज गर्ने विषय नभएको बताएका छन्। विशेष महाधिवेशनबाट आएको कंग्रेस कार्य समितिले वैशाखभर क्रियाशील सदस्यता अद्यावधिक गर्न लागेको छ। यो अवधिमा सम्बन्धित वडा पुगेर कंग्रेस आइडी नबनाए असोजमा हुने 15औं महाधिवेशनमा भाग लिन नपाउने र वैशाखमा सदस्यता अद्यावधिक नगर्नेको नाम अभिलेखमा राख्ने तयारी गरेपछि नेता खड्काले आज विज्ञप्ति निकालेर विज्ञप्ति जारी गरेर असहमति राखेका छन्। सभापति गगन थापाले प्रदेशगत चुनावी समीक्षामा बोल्दै वैशाखभर क्रियाशील सदस्यता अद्यावधिक गरिने र नगर्नेको नाम अभिलेखमा राख्ने तथा भावी महाधिवेशनमा भाग लिन नपाउने बताएका थिए। त्यसतर्फ लक्षित गर्दै नेता खड्काले भनेका छन्, निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थामा नेपाली कंग्रेस पार्टी प्रतिबन्धित रहेका बेलामा ज्यान हत्केलामा राखेर लिएको पार्टी सदस्यता कुनै नेताले आवेग, उत्तेजना वा लहरमा भाषण मार्फत खारेज गरेको विषय होइन अथवा हुन सक्दैन। यो सदस्यता तथा कुनै नेताको हारजितसँग होइन, नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, लोकतन्त्र र नागरिक स्वतन्त्रताको लडाईँ योद्धाहरूको योगदान र शहादत प्राप्त गरेका शहीद परिवारको सम्मानसँग जोडिएको ऐतिहासिक निस्सा हो। त्यसकारण ज्यान हत्केलामा राखेर लिएको पार्टी सदस्यता कुनै पनि नेताको लहरमा खारेज गर्न सक्दैन भन्दै उनले भने। नेकपा एमाले युवा विद्यार्थी विशेष जिल्ला कमिटिमा सांस्कृतिक तथा नैतिक विचलनको आरोप लागेका नेताहरूलाई तुरन्त कारबाहीको दायरामा ल्याउनु पर्ने माग भएको छ। गत चैत 21 गते बसेको जिल्ला कमिटिको चुनावी समीक्षा बैठकमा पार्टीका नेताहरूमाथि बलात्कार, भ्रूण हत्या, जबरजस्ती करणी जस्ता जघन्य अपराधको आरोप लागिरहेको तर पार्टीले यसबारेमा धारणा सार्वजनिक नगरेको भन्दै प्रश्न उठाएको हो। बलात्कार अभियोगमा कर्ण मल्ल पक्राउ परेका छन्। पार्टी सचिव महेश बस्नेत, सांसद ऐन महर लगायतमाथि पनि यस्तो आरोप सार्वजनिक रूपमै लागिरहेको भन्दै यसबारेमा पार्टीले सत्य तथ्य बाहिर ल्याउनु पर्ने आवाज उठेको एक नेताले बताए। पार्टी नेताहरूमा देखिएको गम्भीर सांस्कृतिक तथा नैतिक विचलनमा पर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने भन्ने आवाज उठेको छ। एक नेताले हामीसँग भने, पार्टीको केन्द्रीय नेताहरूमाथि केही अमुक महिलाहरूले लामो समयदेखि लगातार बलात्कार, भ्रूण हत्या, जबरजस्ती करणी आदिको आरोप लगाउँदा समेत पार्टीको अनुशासन आयोग तथा पार्टी मौन बसेको हुँदा पार्टीले तत्काल सो विषयमा सम्बोधन गर्नुपर्ने कुरा गरिएको छ। जिल्ला कमिटिका एक नेताका अनुसार बैठकमा सदस्यहरूले राखेका धारणा, उठाएका प्रश्न आदि समेटेर प्रतिवेदन तयार पारी माथिल्लो कमिटिमा पठाइएको छ। नेपाली कंग्रेसका महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरेले पार्टीको क्रियाशील सदस्यता खारेज गर्ने नभई व्यवस्थित र अद्यावधिक गर्ने अभियान सुरु गरिएको स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनीहरूले पछिल्लो समय क्रियाशील सदस्यता खारेज हुँदैछ भन्ने भ्रम फैलाएको भन्दै त्यसलाई असत्य र भ्रामक प्रचारको संज्ञा दिएका छन्। पार्टीले सदस्यता प्रणालीलाई सुदृढ, पारदर्शी र प्रभावकारी बनाउन अद्यावधिक प्रक्रिया अगाडि बढाएको उनीहरूको भनाइ छ। महामन्त्रीद्वयले यस अभियानले संगठनलाई तल्लो तहसम्म मजबुत बनाउने विश्वास व्यक्त गरेका छन्। उनीहरूका अनुसार नवीकरण प्रक्रियाले पार्टीभित्र अनुशासन, उत्तरदायित्व र एकता थप सुदृढ हुनेछ। विगतका अनुभवहरूबाट सिक्दै यसपटक सदस्यता व्यवस्थापनमा प्रविधिको प्रयोग र प्रक्रियागत सुधार गरिएको पनि उनीहरूले बताएका छन्। महामन्त्रीद्वयले सम्पूर्ण क्रियाशील सदस्यहरूलाई समयमै सदस्यता अद्यावधिक गर्न तथा नयाँ सदस्यहरूलाई पार्टीमा आबद्ध हुन आह्वान गर्दै संगठन सुदृढीकरणमा सक्रिय भूमिका खेल्न आग्रह समेत गरेका छन्। गृहमन्त्री सुदन गुरुङले राष्ट्र र नागरिकहरूप्रति इमान्दार, उत्तरदायित्व र प्रतिबद्ध भएर काम गर्न आजको आवश्यकता भएको बताएका छन्। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान माता तीर्थामा सञ्चालित विक्रम सम्वत 17 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा गृहमन्त्री गुरुङले सरकारको नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन मार्फत देश विकासमा सशस्त्र प्रहरीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। उनले लोकतान्त्रिक मूल्य र मान्यता, विधिको शासन तथा कानुनी राज्यको मर्मलाई पूर्ण रूपमा आत्मसात गर्दै सेवा गर्न पनि अनुरोध गरेका छन्। गृहमन्त्री गुरुङले सशस्त्र प्रहरी बल नेपालले स्थापनाकालदेखि कार्यक्षेत्रमा देखिएको क्षमता, दक्षता र व्यावसायिकता मार्फत आफ्नो औचित्यलाई सक्षम, विश्वासिलो तथा अब्बल सुरक्षा निकायका रूपमा परिचित गराएको चर्चा पनि गरे। सीमा सुरक्षा, राजस्व छुहावट नियन्त्रण, विपद व्यवस्थापन, महत्त्वपूर्ण व्यक्ति तथा प्रतिष्ठानको सुरक्षा क्षेत्रमा संगठनले निर्वाह गरेको उल्लेखनीय भूमिकाको बारेमा पनि प्रशंसा गरेका छन्। नागरिकप्रति इमान्दार भएर काम गर्नु आजको आवश्यकता भन्दै गृहमन्त्री सुदन गुरुङले बताए।
नेपाल आयल निगमले पछिल्लो समय पेट्रोलियम पदार्थको बिक्रीमा ठूलो घाटा बेहोर्नु परेको तथ्याङ्क प्रस्तुत गरेको छ। भारतबाट खरिद गरिएको मूल्यभन्दा कममा बेच्नु पर्दा घाटा भएको निगमले जनाएको छ। आज जारी प्रेस विज्ञप्ति अनुसार निगमले 31 मार्चमा प्राप्त मूल्यअनुसार पेट्रोल प्रति लिटर रु 221.32, डिजेल रु 294.99, मट्टीतेल रु 243.70मा खरिद गरिरहेको छ। यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर रु 257.92, बाह्यतर्फ 263.9 र एलपी ग्यास 2341.25 रुपैयाँका दरले खरिद गरिरहेको विज्ञप्तिमा उल्लेख छ। हालको बिक्री मूल्य अनुसार पेट्रोलमा प्रति लिटर रु 2.32, डिजेलमा रु 87.99 र मट्टीतेलमा रु 36.70 घाटा भइरहेको निगम बताउँछ। यस्तै हवाई इन्धन आन्तरिकमा रु 0.92 र बाह्यमा 6.52 डलर तथा एलपी ग्यासमा रु 331.25 घाटा भइरहेको आँकडा छ। यसअनुसार आयल निगमले पछिल्लो 15 दिनमा पेट्रोलमा 7 करोड 68 लाख, डिजेलमा 7 अर्ब 23 करोड 93 लाख, मट्टीतेलमा 3 करोड 17 लाख घाटा बेहोरेको छ। यस्तै हवाई इन्धनमा आन्तरिकमा 24 लाख, बाह्यमा 3 करोड 84 लाख र एलपी ग्यासमा 50 करोड 43 लाख घाटा भएको छ। कुल मिलाएर 15 दिनमा 7 अर्ब 81 करोड 61 लाख घाटा बेहोरेको निगम बताउँछ। नेपाली कंग्रेसले केन्द्रीय अनुशासन समितिको बैठक बोलाएको छ। यही बुधबार बिहान 11 बजे पार्टी मुख्यालयमा बैठक बस्ने सचिव दिनेश थापा मगरले जानकारी दिएका छन्। यसअघि आजै पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति निकाल्दै 15औं महाधिवेशनका लागि वितरण र नवीकरण भइसकेका क्रियाशील सदस्यता खारेज गरिएको र पुनः नयाँ सदस्यता लिने निर्णयमा आपत्ति जनाएका थिए। खड्काले कुनै नेताले आवेग वा उत्तेजनामा भाषण गरेकै भरमा सदस्यता खारेज हुन नसक्ने भन्दै पार्टीलाई कमजोर बनाउने गतिविधि नगर्न गगन पक्षलाई चेतावनी पनि दिएका छन्। बुधबार 2 बजे नै केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको छ। पार्टी केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले विज्ञप्ति जारी गरी कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यलाई जानकारी गराएका छन्। पर्साको वीरगञ्ज महानगरपालिका 9 मा एक प्रहरी जवानको हत्या भएको छ। कालिकामाई गाउँपालिका 1 मुडली घर भई जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत 28 वर्षीय विकास चौरासियाको हत्या भएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। पर्साका प्रहरी प्रवक्ता हरिबहादुर बस्नेतका अनुसार आक्रमणकारीहरूले धारिलो हतियार प्रयोग गर्दै निर्घात कुटपिट गरेका थिए। घटनाबारेमा सूचना पाए लगत्तै पुगेको प्रहरी टोलीले अचेत अवस्थामा चौरासियालाई तत्काल अस्पताल पुर्याए पनि बाटोमै उनको मृत्यु भएको थियो। विवाहेतर प्रेम सम्बन्धका कारण घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको बस्नेतले जानकारी दिए। प्रहरीका अनुसार रानीघाट स्थित भारतीय महावाणिज्य दूतावास पछाडि रहेको फिरोज मियाको घरमा डेरा गरी बस्दै आएका रौतहटका 26 वर्षीय सन्तोष शाह र उनकी पत्नी 24 वर्षीय सोनीकुमारी शाहको कोठामा पुगेका बेलामा चौरासियामाथि आक्रमण भएको हो। घटना पश्चात घटनामा संलग्न सन्तोष शाह, उनकी पत्नी सोनीकुमारी, बाराको महागढी नगरपालिका 7 निवासी 19 वर्षीय विशाल शाह र भारतको उत्तर प्रदेश अलीगढ निवासी 21 वर्षीय ओमवीर प्रजापतिलाई प्रहरीले पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। चौरासिया र सोनीबीच विवाहेतर सम्बन्ध रहेको थाहा पाएपछि सन्तोषले हत्याको योजना बनाएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। सोही योजना अनुसार चौरासियालाई कोठामा बोलाएर चारैजनाले रडले प्रहार गरी कुटपिट गरेका थिए। मृतकको शव पोस्टमार्टमका लागि वीरगञ्ज स्थित नारायणी अस्पतालमा पठाइएको छ भने घटनाको कारण र अन्य संलग्न व्यक्तिहरूबारेमा थप अनुसन्धान भइरहेको पर्सा प्रहरीले जनाएको छ। नेपाली सिने क्षेत्रका चर्चित अभिनेता राजेश हमालले राजनीतिमा आउने संकेत गरेका छन्। कर्णाली उत्सवमा बोल्दै हमालले समय आएपछि आफू राजनीतिमा आउन सक्ने बताए। उत्सवमा दर्शकले राजेश हमाललाई राजनीतिमा देख्न पाइन्छ कि पाइन्न भनेर प्रश्न गरेका थिए। त्यसमा हमालले भने, म राजनीतिमा चासो राख्ने बुझ्ने व्यक्ति हो, त्यसैले राजनीतिमा देखिने नपाइने हो त म भन्दिनँ, तर हरेक व्यक्तिको एउटा खाँचो महसुस हुने बिन्दु आउला नि। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको विषयमा बोल्दै हमालले परिवर्तनका लागि आन्दोलन हुनु सकारात्मक भए पनि त्यसबाट भएको विध्वंस गलत भएको बताए। हाम्रो देशका धरोहरहरू जले, त्यो राम्रो भएन, हमालले थपे। आज सिंहदरबार नजलेको भए, संसद भवन नजलेको भए नयाँ सांसदहरू त्यहीँ बस्न पाउनुहुन्थ्यो। त्यस्तै उत्सवमा हमालले वास्तविक जीवन र पर्दाको भूमिका बारेमा पनि बोलेका थिए। इरान र अमेरिका बीचको वार्ता विफल भएपछि कच्चा तेलको मूल्य फेरि प्रति ब्यारेल $100 नाघेको छ। विश्वव्यापी बेन्चमार्क ब्रेन्ट क्रुड 7.3% बढेर $102.30 पुगेको छ भने वेस्ट टेक्सास इन्टरमिडिएट 8.7% बढेर $104.94 पुगेको छ। शनिबार पाकिस्तानमा भएको अमेरिका इरान वार्ता बिना सम्झौता समाप्त भएपछि र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले जलमार्ग होर्मुज स्ट्रेट नाकाबन्दी गर्ने बताएपछि विश्व बजारमा तेलको मूल्य बढेको हो। गत मंगलबार राति अमेरिका र इरानले 2 हप्ताका लागि युद्धविराम गरेपछि तेलको मूल्य $100 भन्दा तल झरेको थियो। त्यस सम्झौतामा ऊर्जा व्यापारका लागि महत्त्वपूर्ण मार्ग होर्मुज स्ट्रेट खुला गर्ने कुरा पनि थियो। महाधिवक्ता डाक्टर नारायण दत्त कणेलको नियुक्ति बदरको माग गर्दै पेश भएको रिट निवेदन दरपेट गर्ने सर्वोच्च अदालत प्रशासनको निर्णय विरुद्ध अर्को निवेदन दर्ता भएको छ। अधिवक्ता माधव कुमार बस्नेतले महाधिवक्ताको लागि तोकीको न्यूनतम योग्यता कणेलसँग नभएको जिकिर गर्दै नियुक्ति बदरको गरेका हुन्। बस्नेतले यसअघि पेश गरेको रिट रजिस्ट्रार भद्रकाली पोखरेलले गत साता दरपेट गरिदिएका थिए। सो विरुद्ध बस्नेतले इजालत समक्ष हालेको निवेदनमाथि वैशाख 3 गते सुनवाई हुने भएको छ। यसअघि दरपेट गर्नुपर्ने भित्री कारण अर्कै रहेको बताउँदै स्रोत भन्छ, कायम मुकायम प्रधान न्यायाधीशलाई रिटमा उल्लेखित विपक्षीको सूचीबाट नाम हटाउन भनिएको थियो। बस्नेतले नमानेका कारण रिट दरपेट गर्नुपर्ने अवस्था आएको गाई गुई चलाइयो। कणेललाई महाधिवक्तामा गरिएको सिफारिस, नियुक्ति तथा शपथ समेत उत्प्रेषणको आदेशद्वारा बदर गरी अधिकार परीक्षाको आदेश जारी गर्न माग गर्दै बस्नेतले पेश गरेको रिट प्रशासनिक तवरबाटै दर्ता स्वीकार गरिएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले कणेललाई गत चैत 22 गते महाधिवक्तामा नियुक्त गरेका थिए। त्यसपछि उक्त नियुक्तिको वैधानिकतामाथि प्रश्न उठाउँदै रिट दायरका लागि निवेदन हालियो, तर रजिस्ट्रार पोखरेलले दर्ता स्वीकार गरिदिए। बस्नेतको रिटमा महाधिवक्ता कणेलको संवैधानिक योग्यतामाथि प्रश्न उठाएको छ। उनले सिफारिसकर्ता प्रधानमन्त्री बालेन्द्र शाह, नियुक्तिकर्ता राष्ट्रपति रामचन्द्र पौडेल र शपथ गराउने कायममुकाम प्रधान न्यायाधीश मल्ललाई रिटमा विपक्षी बनाएका छन्। सर्वोच्च स्रोतका अनुसार विपक्षीको सूचीबाट प्रधान न्यायाधीशको नाम हटाएर रिट ल्याउन बस्नेतलाई भनिएको थियो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सघन उपचार कक्ष आइसियुमा सारिएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा सोमबार शल्यक्रिया गरी उनको पित्तथैलीबाट 22 mm को ढुङ्गा निकालिएको थियो। उनको उपचारमा त्रिवी शिक्षण अस्पतालका नेफ्रोलोजी विभागका प्रमुख प्राध्यापक डाक्टर दिव्या सिंह शाह, प्राध्यापक डाक्टर महेशराज सिगदेलको टोलीले गरेको थियो। उक्त टोलीमा प्राध्यापक डाक्टर पलेश्वा जोशी लाखे, सह प्राध्यापक डाक्टर विष्णुप्रसाद कणेल र डाक्टर दीपक शर्मा संलग्न थिए। त्यस्तै एनेस्थेसियोलोजीको तर्फबाट डाक्टर अमित शर्मा भट्टराई, डाक्टर पंकज जोशी पनि संलग्न थिए। शल्यक्रिया पश्चात ओलीलाई आइसियुमा राखिएको अस्पतालले जनाएको छ। आइसियुमा प्राध्यापक डाक्टर प्रमेश सुन्दर श्रेष्ठ र डाक्टर हेमराज पनेरू संलग्न छन्। उनलाई चैत 14 गते अस्पताल भर्ना गरिएको थियो। गृहमन्त्री सुदन गुरुङ र नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत चाड माओङबीच गृह मन्त्रालयमा शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। भेटवार्तामा राजदूत माओमिङले गृहमन्त्री गुरुङलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरेका थिए। जवाबमा गृहमन्त्री गुरुङले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको स्पष्ट पार्दै नेपालको भूमिमा चीन विरुद्ध कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धता दोहोर्याए। उनले नेपालको सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा गर्न सरकार सधैँ सचेत रहेको पनि बताए। भेटका क्रममा गृहमन्त्री गुरुङले नेपालमा भिसा नवीकरण नगरी अवैध रूपमा बसेका चुनिया नागरिकहरूलाई स्वदेश फिर्ता गर्ने प्रक्रियालाई प्रभावकारी बनाउन आवश्यक समन्वय र सहजीकरणका लागि अनुरोध गरेका थिए। यसैगरी चीनको सहयोगमा सञ्चालित आयोजना समयमै सम्पन्न गर्न, नेपाल चीन रेलमार्ग निर्माण अघि बढाउन तथा द्विपक्षीय व्यापारमा सहजीकरणमा थप पहल गर्न पनि गृहमन्त्रीले आग्रह गरे। दुवै पक्षबीच नेपाल चीन सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि सहकार्य बढाउने विषयमा समेत छलफल भएको थियो। उक्त विषयमा चिनिया पक्षले सकारात्मक धारणा राख्दै नेपालको सुरक्षा निकायको क्षमता अभिवृद्धिमा सहयोग गर्न तत्पर रहेको जनाएको छ। साथै पछिल्लो समय सिन्धुपाल्चोक जिल्लाको तातोपानी नाकाबाट हुने आवत जावतमा समस्या आएको भन्ने समाचारप्रति चिन्ता व्यक्त गरिएको थियो। यसबारेमा राजदूत माओमिङले सीमा क्षेत्रमा कुनै पनि अवरोध नरहेको स्पष्ट पार्दै त्यस्ता समाचार भ्रामक रहेको पनि बताएका छन्। भेटवार्तामा दुवै देशबीचको ऐतिहासिक सम्बन्धलाई अझ सुदृढ र विस्तार गर्दै भविष्यमा सहकार्यलाई नयाँ उचाइमा पुर्याउने सहमति व्यक्त गरिएको गृह मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरीले नेपालमा आयात हुने खाद्य पदार्थको गुणस्तर सुनिश्चित गर्न साथै प्रदेशका सीमानाकामा विषादी, फर्मालिन तथा स्वच्छता स्यानिटेसन कडाइका साथ लागू गर्न सम्बन्धित निकायलाई निर्देशन दिएकी छन्। मन्त्री चौधरीको निर्देशनमा आज सम्बन्धित निकायमा गुणस्तर सुनिश्चित गर्न साथै प्रदेशका सीमा नाकामा विषादी, फर्मालिन तथा स्वच्छता स्यानिटेसन कडाइका साथ लागू गर्न सम्बन्धित निकायलाई पत्राचार गरिएको हो। कृषि विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिलाई आम नागरिकको स्वच्छ अधिकार सुनिश्चित गर्न र कृषि उत्पादनलाई प्राथमिकता दिन सो निर्देशन दिएकी हुन्।
पूर्व मन्त्री सुदन किराँतीले मन्त्रीमण्डलका सदस्यको बारेमा गरिबको भोटमाथि धनीको शासन भन्दै टिप्पणी गरेका छन्। फेसबुकमा उनले यस्तो टिप्पणी लेखेका हुन्। स्वदेशमा त सम्पत्ति कमाउने अवसर छैन भन्छन्, त्यसैले होला लाखौं युवाहरू सम्पत्ति कमाउन विदेश गइरहेका छन्, किराँतीले लेखेका छन्। तर केही युवाले त नेपालमै अत्याधिक सम्पत्ति कमाएका रहेछन् भन्ने मन्त्रीहरूको सार्वजनिक सम्पत्ति विवरणबाट स्पष्ट हुन्छ। उनले कुनै एक भुक्तभोगीले भनेको भन्दै अगाडि लेखेका छन्, अत्याधिक सम्पत्ति कमाउन कि आफ्नो पुर्खाले गडबडी गरेको हुनुपर्छ कि आफैले गडबडी गरेको हुनुपर्छ। उनले सम्पत्ति विवरण बुझाउँदा नियमअनुसारकै स्रोत हुनुपर्ने बताएका छन्। मेरो जानकारीमा सम्पत्ति विवरण बुझाउँदा नियमअनुसार स्रोत खुलेकै हुनुपर्छ, तर राज्यलाई कर चाहिँ तिरिएको छ कि छैन, कानुन अनुसार कारबाही होस् बालेन्द्र सरकार भन्दै उनले लेखेका छन्। रासपाकी पूर्व सांसद बिन्दावासिनी कंसाकारले मानव शरीर जलन नियन्त्रण तथा सजाय विधेयक ल्याउन माग गरेकी छिन्। सभामुख डोलप्रसाद अर्याल र उपसभामुख रुबी कुमारीलाई भेटेर उक्त विधेयक अघिल्लो संसदमा दर्ता भएको ध्यानाकर्षण गराएकी छिन्। सभामुख अर्यालले उक्त विधेयकलाई आगामी संसद अधिवेशनमा प्रस्तुत गर्न सहजीकरण गर्ने प्रतिबद्धता जनाएका छन्। यो विधेयक संसदबाट पारित भएमा जलन पीडित नागरिकहरूको उपचार, संरक्षण र न्याय सुनिश्चित गर्न ठूलो सहयोग पुग्छ, कंसाकारले भनिन्। अघिल्लो पटक रासोपाले यो विधेयक गैर सरकारी विधेयकको रूपमा दर्ता गरेको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार बागमती प्रदेशका प्रत्यक्ष निर्वाचित सांसदहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उनले सोमबार दिउँसो बागमतीका सांसदहरूसँग छलफल गरेका थिए। प्रधानमन्त्री शाहले चालु आर्थिक वर्षभित्र आफ्ना क्षेत्रमा गर्न सकिने र गर्नुपर्ने कामहरू प्रस्तुत गर्न सांसदहरूलाई भनेका थिए। सोही अनुसार देशभरका सांसदहरूसँग प्रदेशगत रूपमा प्रधानमन्त्री शाहले छुट्टा छुट्टै छलफल गरेका हुन्। सो क्रममा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का सांसद युवराज दुलालले बाँदर नियन्त्रण, गुठी जग्गा पीडित किसानका समस्या, मेलम्ची र इन्द्रावती नदी किनाराका बस्तीमा बाढीको जोखिम, मेलम्ची हेलम्बु सडक निर्माण, स्वास्थ्य बीमा लगायतका विषयबारेमा प्रधानमन्त्रीलाई जानकारी गराएका छन्। आफ्नो निर्वाचन क्षेत्रका जनताहरू बाँदरको समस्याबाट ग्रसित भएको बताउँदै तत्काल बाँदर नियन्त्रण विधेयक तत्काल निर्माण गर्नुपर्ने उनले बताएका थिए। त्यस्तै मेलम्ची र इन्द्रावती नदी किनारामा बाढीको अति उच्च जोखिममा रहेका बस्तीहरूको तत्काल संरक्षण गर्नुपर्ने पनि उनले प्रधानमन्त्री शाह समक्ष बताएका छन्। 92 करोडको इस्टिमेट सहित स्रोत सहमतिका लागि अर्थ मन्त्रालयमा पेश भएको मेलम्ची हेलम्बु सडक निर्माणको स्रोत सहमति भई पुनः ठेक्का हुनुपर्ने उनले प्रधानमन्त्रीको छलफलका क्रममा भनेका हुन्। प्रधानमन्त्री शाहले सबै आफ्ना क्षेत्रका सांसदहरूलाई समस्याबारेमा सचिवालयमा जानकारी गराउन पनि भनेका छन्। त्यस्तै सम्बन्धित मन्त्रालयमा समस्याहरू पठाउन पनि भनेका छन्। कार्यभार सम्हालेको 2 हप्ता नपुग्दै प्रधानमन्त्री बालेन शाहले 26 चैतमा सिंहदरबारमा विदेशी राजदूतहरूसँग गरेको सामूहिक भेटवार्ताले राम्रै चर्चा पायो। बहालवाला मन्त्री मात्र होइन, प्रधानमन्त्रीलाई नै विदेशी नियोगका प्रधानमन्त्रीहरूले अनौपचारिक च्यानलबाट सहजै भेट्न सक्ने गलत परम्परा तोडेको भन्दै शाहको प्रशंसा भयो। 13 चैतमा पदभार ग्रहण गरे लगत्तै व्यक्त परराष्ट्र मन्त्री शिशिर खनालको मन्तव्यलाई धेरैले परिपक्व अभिव्यक्तिको रूपमा लिए। सरकार परिवर्तन र नयाँ मन्त्री आए पनि राष्ट्रको परराष्ट्र नीति परिवर्तन नहुने धारणा उनले राखेका थिए। खनाल विक्रमसम्म 2082मा बनेका तेस्रो परराष्ट्र मन्त्री हुन्। उनी अघि बालानन्द शर्मा र आरजु राणा देउबाले परराष्ट्र मन्त्रालयको नेतृत्व गरेका थिए। राजनैतिक दृष्टिकोणले निकै उथलपुथलको वर्ष रह्यो 2082। यही वर्ष मुलुकले 3 जना प्रधानमन्त्री पनि पायो। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। पूर्व परराष्ट्र मन्त्री विमला राई पौड्याल वर्षभरिमा 3-3 जना प्रधानमन्त्री पाए पनि परराष्ट्र नीतिको कार्यान्वयनको सवालमा नेपाल एक कदम पनि अगाडि बढ्न नसकेको बताउँछिन्। अहिलेको नयाँ सरकारले भने कूटनीतिलाई सदुपयोग गरेको बताइएको छ। बालेनलाई कूटनीतिमा नयाँ मानकको अवसर मिलेको छ भने उक्त कूटनीतिको लागि अहिले बालेन शाहलाई सर्वत्र वाहवाही पनि मिलिरहेको छ। सरकारले बजारमा उपलब्ध हुने पिउने पानी बोतल तथा जारको गुणस्तर सुनिश्चित गर्न भन्दै नयाँ लेबलिङ तथा गुणस्तर नियमन सम्बन्धी व्यवस्था लागू गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सोमबार सूचना जारी गर्दै पानीका बोतल र जारको प्याकेजिङमा फेरबदल गर्ने निर्णय गरेको हो। विभाग खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, वातावरण विभाग र नेपाल बोतल वाटर तथा नेपाल पानी उद्योग महासंघका प्रतिनिधिहरू सम्मिलित समन्वयात्मक बैठकले उपभोक्ताको स्वास्थ्य र वातावरणलाई मध्यनजर गर्दै नयाँ व्यवस्था गर्ने निर्णय गरेको हो। नयाँ व्यवस्था अनुसार अब पिउने पानीको बोतलमा बिर्को सिल गरेपछि त्यसको माथि थप प्लास्टिकको नेकसिल वा बाह्य प्लास्टिक लेयर प्रयोग गर्न पूर्ण रूपमा निषेध गरिएको छ। प्लास्टिकको थप प्रयोगले वातावरणीय प्रदूषण बढाउने भन्दै यसको सट्टामा अब उत्पादकहरूले बोतलको बिर्कोमै आफ्नो पहिचान खुल्ने गरी एम्बुसिङ स्क्रिन प्रिन्ट वा लेजर प्रिन्ट अनिवार्य रूपमा गर्नुपर्नेछ। यस्तो अवस्था कार्यान्वयन गर्न उद्योगीहरूलाई सूचना जारी भएको मितिले 35 दिनको समयावधि प्रदान गरिएको छ भने यस सम्बन्धी विस्तृत प्राविधिक मापदण्ड भने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जारी गर्ने बताएको छ। त्यसैगरी पिउने पानीको जारको हकमा पनि नयाँ नियम कडाइका साथ लागू हुने भएको छ। अबदेखि जारमा उत्पादकले आफ्नो विवरण स्पष्ट देखिने गरी एम्बुसिङ र स्क्रिन लेबलिङ गर्नुपर्नेछ। जारमा अनिवार्य रूपमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट प्राप्त अनुज्ञा पत्र नम्बर र उत्पादक कम्पनीको नाम, ठेगाना वा सबै विवरण समेटिएको लोगो उल्लेख हुनुपर्ने व्यवस्था गरिएको छ। नयाँ उत्पादन हुने जानकारहरूको हकमा यो अवस्था अथवा व्यवस्था तत्कालै लागू हुनेछ भने पुराना जारहरूको व्यवस्थापन र पुनः कार्यान्वयनका लागि भने उद्योगीहरूलाई 60 दिनको समयसीमा पनि दिइएको छ। समस्याग्रस्त सहकारीमा रकम बचत गरेका सर्वसाधारणहरूलाई कोशी प्रदेश सरकारको पहलमा रकम फिर्ता गर्ने क्रम सुरु भएको छ। प्रदेश सरकारको उद्योग कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत गठन गरिएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सुनसरीको इटहरी स्थित अम्बे कोशी बचत तथा ऋण सहकारीका बचतकर्ताहरूलाई रकम फिर्ता गर्न अथवा दिन सुरु गरेको हो। मन्त्रालयका अनुसार संस्थाबाट ऋण लगेका ऋणी सदस्यहरूबाट उठेको रकम नै साना बचतकर्ताहरूलाई फिर्ता गर्ने क्रम सुरु भएको हो। सोमबार विराटनगरमा मन्त्रालयले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको विवरण अनुसार पहिलो चरणमा 287 जना बचतकर्ताले आफ्नो रकम फिर्ता पाउने भएका छन्। समितिका अध्यक्ष भरतबहादुर थापाका अनुसार साना बचतकर्ताहरूलाई प्राथमिकतामा राख्दै 20,000 रुपैयाँसम्म जम्मा गरेकाहरूको रकम फिर्ता दिन सुरु भएको हो। 2081 मङ्सिर 18 गते समिति गठन भएपछि पुस महिनामै उक्त सहकारीलाई समस्याग्रस्त घोषणा गरिएको थियो। त्यसयता समितिले संस्थाका करिब 2000 महत्त्वपूर्ण कागजात व्यवस्थित गर्दै सञ्चालक समिति र कर्मचारीको अधिकार निलम्बन गरी छानबिन प्रक्रिया अगाडि बढाएको थियो। सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा दोषी ठहर भएका हजारौं व्यक्ति फरार हुँदा फैसला कार्यान्वयनमा चुनौती देखिएको छ। यसरी फरार भएका दोषीहरूबाट गत पुस मसान्तसम्म 1,23,841 वर्ष 5 महिना 1 दिन कैद भुक्तान हुन बाँकी रहेको छ भने दोषीहरूबाट 30 अर्ब 92 करोड 77 लाख 26,384 रुपैयाँ जरिवाना असुल्न बाँकी रहेको सर्वोच्च अदालतले जनाएको छ। सर्वोच्चका सहरजिस्ट्रार सूर्यवंश शर्मा कणेलका अनुसार अदालतबाट अन्तिम फैसला भएर दोषी ठहर भएका व्यक्ति फरार हुँदा त्यत्तिका कैद र जरिवाना असुल्न बाँकी रहेको भने फैसला कार्यान्वयन गर्न नेपाल प्रहरी सहित सम्बन्धित निकायलाई बारम्बार पत्राचार गरी पनि अपेक्षित रूपमा सफलता हासिल गर्न नसकेको उनले बताएका छन्। अदालतको फैसला अनुसार सरकारी बिगो 2 अर्ब 16 करोड 86 लाख 28,825 रुपैयाँ उठ्न बाँकी छ भने अपराध पीडितलाई क्षतिपूर्ति स्वरूप 1 अर्ब 45 करोड 85 लाख 72,992 रुपैयाँ भराउन बाँकी रहेको सह रजिस्ट्रार कणेलले बताएका छन्। इरान र अमेरिका बीचको विवादले फेरि एकपटक उग्र रूप लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज स्ट्रेट अफ हर्मुजबाट हुने इरानी ढुवानीलाई रोक्ने धम्की दिएपछि इरानी सेनाले कडा प्रतिकारको चेतावनी दिएको हो। इरानी सञ्चार माध्यम IRIB मार्फत जारी गरिएको आधिकारिक बयानमा अमेरिकाको यो धम्कीलाई गैरकानुनी र समुद्री डकैती जस्तो व्यवहार भनिएको छ। इरानले आफ्ना बन्दरगाहमाथि कुनै पनि प्रकारको नाकाबन्दी वा आक्रमण भए त्यसको नतिजा अमेरिका मात्र नभई समग्र खाडी क्षेत्रले भोग्नुपर्ने सङ्केत गरेको छ। इरानी सेनाले छिमेकी खाडी राष्ट्रलाई समेत लक्षित गर्दै यस क्षेत्रका बन्दरगाहहरूको सुरक्षा या त सबैका लागि हुने वा कसैका लागि पनि नहुने स्पष्ट पारेको छ। यदि अमेरिकी सेनाले इरानी बन्दरगाहलाई निशाना बनाए फारसको खाडी र ओमान सागरका कुनै पनि बन्दरगाह सुरक्षित नरहने उसले चेतावनी पनि दिएको छ। साथै इरानले युद्ध अन्त्य भएपछि पनि हर्मुज स्ट्रेटमा आफ्नो पूर्ण नियन्त्रण कायम राख्ने र आफ्ना शत्रुसँग सम्बन्धित कुनै पनि जहाजलाई इरानी समुद्री सीमा प्रयोग गर्न नदिने घोषणा समेत गरेको छ। इरानको यो कडा अडानले विश्वको प्रमुख तेल आपूर्ति मार्गमा सैन्य मुठभेडको जोखिमलाई झन बढाएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। उच्च रक्तचापका बिरामीहरूका लागि अब दैनिक रूपमा औषधि खाइरहनु पर्ने झन्झट अन्त्य हुन सक्ने देखिएको छ। क्वीन मेरी युनिभर्सिटी अफ लन्डनका अनुसन्धानकर्ताहरूको नेतृत्वमा गरिएको एक विश्वव्यापी परीक्षणले वर्षमा दुई पटक मात्र सुई लगाएर रक्तचाप नियन्त्रण गर्न सकिने नयाँ तथ्य सार्वजनिक गरेको छ। रिल्भेसिरन नामको यो प्रयोगात्मक औषधिले ती बिरामीहरूमा राम्रो नतिजा देखाएको छ जसको रक्तचाप साधारण औषधिले नियन्त्रण हुन सकिरहेको थिएन। यो औषधिले कलेजोमा हुने एक विशेष प्रोटिनलाई रोक्ने काम गर्छ जसका कारण रक्तनलीहरू खुल्छन् र रक्तचाप कम हुन्छ। कार्डिया 2 नामको यस अध्ययनमा 663 जना वयस्क सहभागीहरू थिए भने सामान्य औषधिसँगै यो सुई लगाउँदा रक्तचापमा उल्लेख्य गिरावट आएको पाइएको छ। यो उपचारको सबैभन्दा ठूलो विशेषता यसको दीर्घकालीन प्रभाव हो। 6 महिनामा एकपटक मात्र भ्याक्सिन लगाउँदा पुग्ने भएकाले बिरामीहरूलाई औषधि खान भुल्ने समस्याबाट मुक्ति मिल्नेछ। यो औषधिले शरीरमा एन्जियोटेन्सिनोजेन नामक प्रोटिनको उत्पादन रोक्छ जुन रक्तचाप बढाउन जिम्मेवार हुन्छ। हाल यसको दोस्रो चरणको परीक्षण भइरहेको छ र यसले हृदयघात तथा स्ट्रोकको जोखिम पनि कम गर्छ भन्ने बारेमा थप अध्ययनहरू यसै वर्ष सुरु हुनेछन्। यस अध्ययनका वरिष्ठ लेखक तथा रक्तचाप विशेषज्ञ डाक्टर मनिष सक्सेनाले यस उपचार विधिलाई गेम चेन्जर मानेका छन्। उनी भन्छन्, उच्च रक्तचाप विश्वव्यापी स्वास्थ्य समस्या हो र यसलाई नियन्त्रण गर्ने दर निकै कम छ। यो नयाँ उपचार पद्धतिले विश्वका लाखौं मानिसहरूलाई आफ्नो स्वास्थ्य राम्रोसँग व्यवस्थापन गर्न मद्दत गर्नेछ। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।